है भिजा लिएर चाहिँ आएँ है, भिजा चाहिँ दिनु पऱ्यो। ल यहाँ फोहोरहरू हेर्नु त, यहाँ खोलामा बाबा रे बा, यस्तो यस्तो फोहोर खोला नि छ है। आमामामा ल सबै खोलाकै बोतलै बोतल, प्लास्टिकै प्लास्टिक क्या तेरिका। थाहा छैन निस्केपछि मैले चाहिँ अब रेनकोट लिन पऱ्यो भनेर यहाँ दाइकोमा आएँ होइन। टक्क रेनकोट चाहिँ चुज गर्दैछु। यहाँ चाहिँ टिचरहरूको पुरै र्याली भएर रहेछ है, सबै टिचरहरूको र्याली भएको।
चाहना गरेका थियो होला।
त फेरि अस्तिको ठाउँमा हामी चाहिँ मोमो खान लाग्यो है, जान्छ माको ठाउँमा। यहीँ छ धरा चाहिँ, तर दामी छ मोमो चाहिँ है। तर चाख है भाइ, कस्तो लाग्यो भन है। कस्तो सबैजनाले माया गरेर सपोर्ट गरिदिनु होला। 2000मा नजिक आइसक्यौँ हामी चाहिँ है। 2000 सब्सक्राइब गरिदिनु होला सकेसम्म चाँडो, त्यही भन्न चाहन्छु म चाहिँ। हेलो एभ्रिवान, नमस्कार, हजुरलाई स्वागत छ मेरो ब्लगमा। थम्बनेल र होइन इन्ट्रो दिएर थाहा पाइसक्नु होला है। आज चाहिँ मेरो भिजा आउँछ है। सो अहिले चाहिँ ट्याक्क लगाएर कति बजी भन्दा है 11 बज्नु लाग्छ होइन, अब 10 मिनट बाँकी छ। हामी चाहिँ अब ठमेलतिर जान्छौँ है, छाया सेन्टर, त्यहाँ चाहिँ भिजा लिन मेरो है। अब 1 बजीबाट हो। यहाँ चाहिँ गाडीको अलिक प्रब्लम छ कि, अनि यताउति के के गर्नुपर्छ के थाहा छैन, बाटो पनि थाहा छैन हामीलाई होइन। त्यही भएर हामी चाहिँ अलिक चाँडो निस्किनु लाग्यौँ। अब के के हुन्छ हेरौँ होला लास्टसम्म है। आज न्यु रोड नै जान हो, त्यहाँ गएर अन्ताजीलाई लुगा पनि किनिदिन छ है। हामीले दिदीले ल्याइदिनु है भन्नुभएको थियो, अस्ति मैले भ्लगमा हालेको त्यो सोम्बुनाथवाला त्यो एकदम राम्रो लाग्यो, ल्याइदिनु है भन्नुभएको थियो, त्यो पनि लिन जान हो। अब के कस्तो हुन्छ सबै देखाउने छु म है। लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला है। आज मसँग चाहिँ टक्क विजय भाइ जाँदैछ है, विजय भाइ र म है। अब हामी जान्छौँ, अब लिन्छौँ, सबै देखाउने छु। र लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। ल अब गाडीमा देखाउँछु एकछिन। ल यहाँ फोहोरहरू हेर्नु त, यहाँ खोलामा बाबा रे बा, यस्तो यस्तो फोहोर खोला नि छ है। आमामामा ल सबै खोलाकै बोतलै बोतल, प्लास्टिकै प्लास्टिक क्या तेरिका। उनीहरू चाहिँ पानी आइरह, यहाँ चाहिँ पुरै प्लास्टिकै प्लास्टिक, बोतलै बोतल छ। छ्या कति फोहोर हो, लास्टै गनाएको, कस्तो गनाएको है, गनाइन लास्टै गना हो छ्या।
अति गनाइरहन्छ।
अब चाहिँ हामी अटो चढेर चाहिँ हिँडिसक्यौँ, अब गाडी चढ्नुपर्छ है। एकछिन हौ त्यहाँ पुगेपछि, हो त्यता पुगेपछि गाडी चाहिँ आउँछ है। अनि त्यहाँ चाहिँ हामी गाडी चढ्छौँ, लाग्छौँ। अब बाटो थाहा छैन, सोद्धा सोध्दै जाने हो। हेरिराख्नु होला है त। ल यहाँ चाहिँ टिचरहरूको पुरै र्याली भएर रहेछ है, पुरै आन्दोलन भएको पुरै। यहाँ चाहिँ सबै टिचरहरूको र्याली भएको।
चाहना गरेका थियो होला।
उहाँहरूको माग के हो थाहा छैन मलाई चाहिँ है। त्यो र्याली चाहिँ गर्नुभएको रहेछ, टन्नै हुनुहुन्छ है यो ठाउँमा चाहिँ एकदम टिचरै टिचरहरू सबै।
पोहोर भदौमै बिचरा यहाँ आएर
ए टाढा टाढाबाट आउनु भयो होला सबै टिचरहरू चाहिँ।
अब चाहिँ सबै भन्ने भने यही तालले हो त 17 पर्दैन
कति हो धेरै मान्छे त, आमामामामा बाबा रे।
गभर्मेन्टहरू।
है त र्याली हेर्न सकिन्छ अब र्याली जानुहुन्छ होला उहाँहरू। आमामा कति हो। Finally we are at the Thamel है। हामी त ठमेलमा पुगेर हामी झरिसक्यौँ है। अब चाहिँ हामी सिधै छाया सेन्टरतिर जाँदैछौँ है। यहाँ पुरै कलर हेर्दै राम्रो कलर है। अब जान्छौँ छाया सेन्टरमा गएर एकचोटि देखाउँछु है त। ल ल है त छाया सेन्टरमा चाहिँ पुगिसक्यौँ हामी है। हामी जानुपर्छ फोर्थ फ्लोरमा है, तलबाट जाऊँ भाइ। हामी चाहिँ पुगिसक्यौँ है। अब सोद्धा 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 बल्ल तल्ल पुग्यो है। ट्याक्कै कति बजी पुग्यो? ट्याक्कै 12:30 बजी पुग्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ है। जसलाई सोद्धा नि कता हो दाइ भने कोही बोल्नु नि यता हो भाइ उता हो भन्नुपर्छ नि। यता हो दाइ भन्दा मैले तिन चारजनालाई सोधेको, सोद्धा होइन त भाइ मात्र भनिदिने के। अब फाइनल पुग्यौँ। अब भिजा लिन्छौँ हातमा है त। कस्तो हुन्छ अब एकछिन पुग्नुपर्छ, के हुन्छ। 1 बजीबाट सुरु त, अब जान्छ। उफ सर।
लाइन रहेछ है।
2 hours later.
है भिजा लिएर चाहिँ आएँ है, भिजा चाहिँ देखाउनु पऱ्यो है। अब के गर्नु, यो अनुहार नि जापान जान लेखाएको रहेछ है। अब जापानतिर गइन्छ, अब टिकट काट्न बाँकी। यो अनुहार नि जापान गयो है केटाकेटी, अब के गर्नु अब। ल अब चाहिँ हामी चाहिँ पासपोर्ट दिइसक्यौँ। यो चाहिँ जापानको भइहाल्यो है, अनि यो चाहिँ मेरै भइहाल्यो। अब यहाँबाट चाहिँ हामी टक्क लगाएर लाग्छौँ फेरि उता धरहरातर्फ है। अनि आज के कस्तो हुन्छ म सबै देखाउने छु है। अब जे होस् म चाहिँ एकदम खुसी लाग्यो आज, अब भिजा नि आयो होइन, के कस्तो हुन्छ सबै देखाउँछु है त। ल स्टे ट्युन गाइज, एकदम खुसी छु आज चाहिँ। ल अब ठाउँमा त्यहाँबाट छाया सेन्टरबाट निस्केपछि मैले चाहिँ अब रेनकोट लिन पऱ्यो भनेर यहाँ दाइकोमा आएँ होइन। टक्क रेनकोट चाहिँ चुज गर्दैछु। यो भन्दा त्यही ठुलो राम्रो होला त है।
यो त्यो त अलिकति विचार
यहाँ एकछिन छ नि त
यो पनि छिर्छ डबल छ,
है।
दुइटै छ त।
यो त्यसलाई दामी भनेको यो हरियो लगाउने कुरा है।
यो
ल यो चाहिँ टक्क लगाएर मैले नापिसकेँ है। यो चाहिँ एकदम मिलाएर गरिदिनु भयो दाइले। अब डबल रेनकोट अब कतिको टिका हुन्छ, अब पैसामा टिक्ला नि दाइ, बाहिरको लागि दाइ यो
डबल रेनकोट हो यो भाइ। तिमी 5 वर्ष बस्यो नि केही हुँदैन।
5 वर्ष पनि के हुँदैन नि। ल है मैले चाहिँ अब यो चाहिँ लिएको छु दाइ, दाइले पैसा मिलाइदिनु भयो दाइ, ल 1300मा मिलाइदिनु भयो दाइले है।
1300 डबल रेनकोट
डबल रेनकोट
पछाडि पनि अब जिपर भएको ब्याग बोक्नु पनि
एकदम। अब मैले चाहिँ अब दिइसकेको छु। अब हजुरलाई पनि चाहियो भने आउनु होला है, छायासँग ट्याक्क नजिकै हो।
अँ अगाडि सगरमाथा ट्रेकिङ सब, सगरमाथा ट्रेकिङ सब।
के अरे सकियो अरे कसो नाम है, सगरमाथा टेक्निक सप।
ल
ल दाइलाई 1300 भन्नु दाइ है।
हजुर,
ल झोला छ र अर्को यो आफ्नो। ल मैले हजुर दाइ को सामान आउलाई
कहाँ जापान हो? ल थाहा भएछ भाइ, हेर यहाँ बसेर बाइकको ठिकाउनु के
ल है त लिइसकेको छु। Thank you दाइ है, एकदम मिलाएर गरिदिनु भयो।
ल अरू के चाहिन्छ? ज्याकेट चाहिएन?
नै दाइ ज्याकेट किनिसकेँ त, सरी अब के हुन्छ यो खोजिरहेको थिएँ ट्याक्कै यहाँ मैले उता दिन आएँ, पासपोर्ट दिन आएँ, भिजा दिन आज पासपोर्ट दिन आएको थिएँ। त्यतिखेर ट्याक्कै पछि तपाईँ पऱ्यो र म ट्याक्कै दिन आएँ कि। ल देखाइदिनु सर देखाइदिउँ न।
जापान जानुको लागि ज्याकेट चाहिन्छ कि रेनकोट चाहिन्छ?
दामी दामी ज्याकेट छ है, दामी दामी ज्याकेट छ, सबै छ है। ट्याक्कै छाया सेन्टरको अलिकति अगाडि आउनु भयो भने ल सगरमाथा टेक्नु छ भाइ, पसल नाम देखाइदियो भाइ।
धेरै आइडल बसेको त अब।
ल है सनकोट नि लियौँ अब हामीले है। अब मेन रोडतिर जान्छ भने त मेन रोडतिर जान्छौँ, त्यहाँ अलि लुगाहरू किन्न छ अन्त दिदीलाई त्यो किन्छौँ अनि बल्ल खाजा खाएर निस्किन्छौँ हामी चाहिँ घरतर्फ है। टक्क लगाएर यहाँ 2 बज्नु लाग्यो, अब 2 बज्नु लाग्यो। अब एकछिनमा टक्क लिएर खाजा खाएर बल्ल इन गर्छु म घर। जात्राको लागि यत्रो लामो रथ है, कति ठुलो रथ। हामी चाहिँ यहाँ भैरवनाथ मन्दिर आइसक्यौँ फेरि है। म अस्तिको पालि नै आएको थिएँ।
बुढी
जय भैरव बाबा। हेर्न सक्नुहुन्छ है त, यहाँ चाहिँ पुरा पूजा भइरहेछ है। जाउँ हामी चाहिँ लुगा किन्न जानु लाग्यो, हुँदै भएन बाटो यो रोडतर्फ है। अब यता लुगा किन्छौँ। यहाँ अस्ति किने, यहीँ मैले किनेको अस्ति दाइ गन्जीहरू पनि अस्ति मैले प्लेन टी सर्ट र उयोमा लगाएको थिएँ नि,
कस्तो गन्जी कतिजना मान्छे आउँछ बिर्सिहाल्छ नि त यार।
त्यो के स्तुपाको र स्तुपाको
ए यिनीहरू छ अहिले, ए हाफमा मात्र छ,
होइन अर्कै हो क्या, रोक्नु म देखाउँछु रोक्नु। अहिले दिदी चाहिँ लिन जानु भएको लुगा है। अब हामी एकछिन हेर्छौँ लिनु भाइजू अन्त दिदीले भन्नुभएको थियो, त्यो भएर लुगा लिन आएको हामी दुइटा लिन जानु भएको। अहिले आएपछि हुन्छ टक्क लगाएर है। पसल चाहिँ दामी छ, जे होस् सस्तो पाउँछ। यस्तै प्रिन्टेड टी सर्ट मात्र 650 है, एकदम सस्तो लाग्यो मलाई चाहिँ है। एकदम राम्रो पनि छ। अस्ति पनि मैले हेरेको थिएँ, त्यही भएर यहाँ आएको म चाहिँ खासमा। अब एकछिन आउनुहुन्छ नि म लाएर देखाउँछु है त। अन्त दिदीको गिफ्ट हो है, अन्त दिदीलाई हो यो चाहिँ खासमा। यस्तै खालको सबै
सब सेमको नै लिएर आउनु भने नि त नि
यस्तै खालको भन्नाले यस्तै खालको
सेम
ल हुन्छ ल। ल यो अन्त दिदीलाई यो चाहिँ है, अन्त दिदीले मगाउनु भएको थियो, मैले भ्लग हेरेर राम्रो मन पऱ्यो भन्दा मैले खासमा दिदीले हेर्नुभएको थियो, मन पऱ्यो भन्दा म पैसा पठाइदिएर लिन आएँ खासमा।
ए हुन्छ। अर्को नेपाली प्रिन्टहरू पनि छ यता हेर्नु, नेपाली प्रिन्टहरू टन्नै आउँछ, कस्टमाइज पनि हुन्छ, साइज आउँछ सानो ठुलो, बच्चाकोदेखि ठुलोसम्म, सानो साइज ठुलो साइज आउँछ, मिडियम साइजदेखि आउँछ, ट्रिपल एक्सेलसम्म,
एउटै साइजलाई सबै। यो साइज चाहिँ कुन
एक्सेल हो सबै, ओभर साइज।
तिनवटा तिनटै। हजुर, त्यसमा तिनवटा कलर छ, यो कालो भयो, अर्को कफी कलर अनि सेतो कलर र क्रिम कलर।
ल अन्त दिदी चित्त नआउँदै है तपाईँको सामान अब
950।
आफै चल्छ है दिदी क्युआर।
एक घन्टा बसेर गएको, एक घन्टा बसेर गएको। सादामा आउँदैन नि
ल हामीले चाहिँ त्यहाँ चाहिँ सर्ट किन्यौँ है, दुईवटा सर्ट किनेँ, मेरो रेनकोट भइहाल्यो। अब चाहिँ टक्ला हामी खाजा खानु जानु लाग्यो है, त्यही धरहरा टपक मोमोमा। अब भोक पनि लाग्यो, बिजन भाइले त बिहान केहीबाट खाएन है, केही खाएन, त्यसैले हामी त्यहाँ खाजा खान्छौँ, घरतिर लाग्छौँ। अब भयो, काम पनि भइहाल्यो, अब त्यही हो। अनि भोलितिर चाहिँ म काठमाडौँ जान्छु है त। ल ए सरी आमा। ल है त काँक्रो किने, काँक्रो बिजन भाइले चाहिँ खान्न अरे, त्यसैले म चाहिँ दामी काँक्रो दामी हो, खाँदै हिँड्ने मजाले। ल के जाम हो बाबा रे बाबा, खाजा जान्छु म त। ल त फेरि अस्तिको ठाउँमा हामी चाहिँ मोमो खान लाग्यो है, बिहान माको ठाउँमा। त्यो धरहरा मोमो के हाम्रो धरहरा मोमो एन्ड फास्टफुडमा है, यहीँ छ धरहरा चाहिँ। भ्यू हेर्दै खाने है त। ल ल ल ल ठाउँ पाउनु चाहिँ एकदम गाह्रो हुन्छ है त। जाउँ भाइ है, यहाँ अस्ति नै हामी यहीँ बस्या हो, यता बस्नु। ल मान्छेहरू चाहिँ लास्टै भिड छ है यहाँ त, बाबा रे बाबा हेर्नु है। ल है त टक्रा मोमो चाहिँ आइसक्यो है, भ्यू नै दामी छ, मोमो नि आइसक्यो हाम्रो, मोमो चाहिँ खान्छौँ है। ल भाइ चियर्स गरौँ है त, तर दामी छ मोमो चाहिँ है, तर चाख है भाइ, कस्तो लाग्यो भन है। चियर्स ल खाऊ, कस्तो ठिक छ? दामी छ है, दामी लाग्यो, मन दामी लाग्छ भाइ मोमो। मजा। ल ल फाइनल्ली हामी चाहिँ खाजा निस्किसक्यौँ है। अब हामी कहाँ जान्छौँ मिजन भाइ?
घर जाने अब।
हामी घर जान्छौँ। मैले अन्त दिदीलाई लुगा पनि किनिदिएँ है, दिदीको पैसा लुगा पनि किनिदिएँ। अनि त्यसपछि के अर्को के भयो भन्दा अब मैले रेनकोट नि किनेँ। अब चाहिँ हामी घर जाँदैछौँ है। धरहरा हेर्दै पुरै हेर्न सक्नुहुन्छ है, धरहरा हेर्दै है, चढ्न चढिएन, ढिला भइसक्यो हामीलाई, जान टाढै छ है। त्यसैले चाहिँ अब चार चार घर जान्छौँ, त्यही हो यहाँको वातावरण। ल अब आज चाहिँ भ्लग यति गरौँ मलाई, ल आजको लागि चाहिँ यति गरौँ मलाई, फेरि अरू अरू भ्लग ल्याउने छु है। लास्टसम्म हेरिदिनु होला। Thank you for watching, do like share subscribe है। सबैजनाले माया गरेर सपोर्ट गरिदिनु होला। 2000 नजिक आइसक्यौँ हामी चाहिँ है, 2000 सब्सक्राइब गरिदिनु होला सकेसम्म चाँडो, त्यही भन्न चाहन्छु म चाहिँ। र बाई, thank you for watching है त। ल बाई।